यहाँहरू सबैलाई ज्योतिष ठाकुर देवकोटा युटुब च्यानल र ज्योतिष टेलिभिजन युटुब च्यानलमा हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी तपाईको माझमा दैनिक राशिफल मेषदेखि मीन राशि 12वटा राशिको चर्चा र परिचर्चा गर्छौँ र तपाईहरूको राशिफल प्रस्तुत गरिरहेका हुन्छौँ। घरको काम गर्दै सुन्दै सजिलै तरिकाले हेर्नको लागि हरेक राशिको मेषदेखि मीन राशि 12वटा राशिको 5 मिनेटको राशिफल यसै भिडियोमा राखिएका छौँ। त्यसैले आफ्नो राशिको लोगो र चिन्ह हेरेर तपाईले दैनिक राशिफल हेरेर जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने सिधा फोन गर्नुहोला 9847844095मा, वाट्सएपमा अथवा सिधा म्यासेज फोन पनि गर्न सक्नुहुन्छ। मेषदेखि मीन राशि 12वटा राशिहरूको चर्चा क्रमशः हुनेछ। सुरुमा रहने छ मेष राशि।
मेष राशि।
मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन तपाईहरूको लागि सुखद र राम्रो अवस्था रहेको छ। आजको दिनमा मेष राशि हुने व्यक्तिहरूको लागि आर्थिक हिसाबले सहज किसिमको वातावरण सिर्जना रहन सक्ने अवस्था देखिएको छ। धन आर्जनको कुराहरूमा मनज्ञ अवसरहरू प्राप्त रहनेछन् र ती अवसरलाई चिनेर अगाडि बढ्दा मेष राशि सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा आफ्नो कार्यक्षेत्रमा रहेका समस्याहरू पत्ता लगाएर त्यसको सही व्यवस्थापन गर्ने प्रयास गर्नुभयो भने आजै शुभ र राम्रो रहनेछ। जग्गा, जमिन, पैतृक सम्पत्ति आदि क्षेत्रबाट तपाईले सोचे अनुसारको धन अर्थ उपार्जन गर्न सक्ने समय रहेको छ। भविष्यको लागि सुनिश्चित गर्न केही लगानी लगाउनु पर्ने समय तपाईहरूको लागि रहेको छ। एक किसिमको रमाइलो र रोमाञ्चक दिनको समय आएको छ भन्ने खालको भान तपाईमा हुन सक्छ। जीवनसाथी छोराछोरीको साथमा सानोतिनो काममा घुमफिर त्यस्तो खालको परिस्थिति तपाईको बन्नेछ। आजको दिनमा तपाईहरूको लागि कुनै पनि बजार, त्यसैगरी सपिङ यस्ता जस्ता कार्यहरूमा पनि अगाडि बढ्न सक्ने सम्भावना मेष राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। ससाना किसिमका खर्चहरू आज केही बढ्न सक्छ र दोस्रो भावमा रहेको चन्द्रगोचरको प्रभावले गर्दा आजको दिनमा तपाईहरूले केही न केही निर्णय लिएर अगाडि बढ्नुपर्ने अवस्था मेष राशिको लागि देखिएको छ। आज व्यक्तित्व विकासमा मद्दत पुग्नेछ र आज आफन्त, सहकर्मी सबैसँगको सम्बन्ध मजबुत बन्ने र राम्रो रहनेछ। विवाद, मतभेद आदि समस्या हल गर्नको लागि अगाडि बढ्न सक्ने समय रहेको छ। व्यवसायहरूको लागि आजको दिनमा तपाईहरूको लागि सुखद र राम्रो समय रहेको छ। आम्दानीको पाटो सहज रहने र अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा कर्मचारी र जागिरी क्षेत्रमा रहने व्यक्तित्वहरूको लागि अतिरिक्त केही फाइदा र आर्थिक लाभयुक्त समय रहेको देखिएको छ। जति पनि मेष राशि हुनुहुन्छ यहाँहरूको लागि आजको दिनमा नयाँ जिम्मेवारी वहन गर्नुका साथै कार्यमा अगाडि बढ्नको लागि राम्रो समय रहेको छ। विदेशी परियोजनाका काममा आय आर्जनको मार्ग प्रशस्त रहनेछ। बोली र व्यवहारकै भरमा कामहरू भन्दा खुसी रहन सक्ने समय रहेको छ। तपाईका कुरा काट्ने र तपाईमा नराम्रो प्रयासहरू खेल्नेहरू हार खानेछन्। गृहिणी दिदीबहिनीहरू आजको दिनमा तपाईको आन्तरिक खुसीको लागि केही न केही खर्च गर्नुपर्ने समय रहेको छ। घर, परिवार, आफन्त सबैको साथ र सहयोगले तपाईहरूको काम बन्न सक्ने अवस्था राम्रो दिन देखिएको छ। त्यसैगरी आजको दिनमा सोच्दै नसोचेको ठाउँबाट आकस्मिक रूपमा हरेक कामहरूको लाभयुक्त समय यहाँहरूको लागि देखिन्छ। प्रेम प्रसङ्गको कुराकानी गर्ने हो भने पार्टनर आफ्नो साथीको इच्छानुसार खानपिन हरेक कुरामा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूको लागि शिक्षातर्फमा कुराकानी गर्ने हो भने आफ्नो अभिव्यक्ति, कला, मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज स्पष्ट रूपमा भन्ने हो भने मानसिक धारणा व्यक्त गरेर सही पहिचान पूर्ण तरिकाले कार्यलाई अगाडि बढाउने आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। दोस्रो र धनभावमा रहेको चन्द्रमाको प्रभावको कारणले गर्दा विद्यार्थी भाइ बहिनीहरू अध्ययन अध्यापनको क्षेत्रमा यहाँहरूको लागि सफलता प्राप्त गर्न सक्नुहुन्छ। यद्यपि यहाँहरूको लागि आजको दिन गुरुजन, मानिजन, अग्रज व्यक्तिहरूको साथबाट नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो, वैवाहिक जीवनको सम्बन्ध यहाँहरूको लागि सकारात्मक र राम्रो खालको ऊर्जा प्राप्त गर्न सक्ने समय रहेको छ भनेर जान्न सकिन्छ।
आजको दिनलाई आज शुभ र राम्रो बनाउन चाहनुहुन्छ भने शुभ रङ भनेको सेतो उज्यालो रङ यहाँहरूको लागि राम्रो र उपयुक्त रहेको देखिन्छ। त्यसैगरी शुभ अङ्क भनेको 2 रहेको छ। शुभ दिशा भनेको दक्षिण रहेको छ। इष्ट देवीको रूपमा माता लक्ष्मीको तपाईँले स्मरण गर्न सक्नुहुन्छ। आजको दिनमा अशुभ रङ भनेको बैजनी र गाढा पहेँलो रङ तपाईहरूको लागि अशुभ रहेका छन्। अशुभ अङ्क भनेको 9 रहेको छ। अशुभ दिशा पूर्व रहेको छ। आजको दिनमा जति पनि तपाईको मेष राशि हुनुहुन्छ, मेष राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर मेष राशिको स्वामी ग्रहको रूपमा हामी लिन सक्छौँ, मंगल ग्रहलाई लिन सक्छौँ। त्यसैगरी मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईहरूको लागि भगवान गणेशको नाम लिन सक्नुहुन्छ। ओम श्री गणेशाय नमः। यो गणेशको मन्त्रलाई तपाईले कममा पनि 7 पटक जप गर्नुभयो भने राम्रो र शुभ रहन्छ भन्ने मान्यता रहेको छ। र आजको राशिफलले राम्रो बताइरहेको छ। दिनचर्याहरू गतिलो बितिरहेको छैन। मनमा चिन्ता भय त्रास छ भने स्क्रिनमा दिएको वाट्सएप नम्बरमा यहाँले सिधा फोनहरू मेसेजहरू गर्न सक्नुहुन्छ र जन्ममितिबाट ग्रहदशा हेराएर अगाडि बढ्दा सफलता प्राप्त गर्न सकिन्छ।
वृष राशि,
वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा भविष्यको लागि महत्त्वपूर्ण योजना अगाडि बढाउन सक्ने र अगाडि लम्किरहन सक्ने समय रहेको देखिन्छ। आजको दिनमा वृष राशि हुने व्यक्तिहरूको लागि धार्मिक तथा आध्यात्मिक क्रियाकलापमा पनि समय बित्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा असहाय, गरिब, दुखी आदि व्यक्तिहरूको सेवा गर्न सकिन्छ। वृद्ध वृद्धाहरूको आशीर्वाद र सङ्गत, उहाँहरूको साथ र समर्थनबाट तपाईहरूलाई काम बन्न सक्ने अवस्था यहाँ वृष राशिको लागि देखिएको छ। मनमा पलाएका खुसी, इच्छा, चाहना र सबै कुराहरूले तपाईहरूमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो समय रहेको छ। आजको दिनमा मनमा निराशाहरू छन्, हरेक कुराहरूको किसिमका तपाईँका समस्याहरू छन्, ती सबै समस्याहरू हल भएर जान सक्ने समय रहेको छ। आजको दिनमा शान्तिको अनुभूति तपाईमा रहनेछ। परिवार र छरछिमेकमा शुभ र माङ्गलिक कार्यको परिचर्चा रहन सक्ने सम्भावना रहेका छन्। कुनै स्मारक र मठ मन्दिर आदि क्षेत्रमा सहयोगको तपाईँको स्थिति परिस्थिति आउन सक्छ। आजको दिनमा तपाईँको लग्न भावमा रहेका चन्द्रमाको गोचरको कारणले गर्दा तपाईँहरूको आत्मबल बढ्नेछ र नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। विगतको अनुभवले केही सिकाइ गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। धन र प्रतिष्ठा वृद्धिको लागि चालेका हरेक प्रयास कार्यहरूमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। व्यापारी वर्गहरूको कुरा गर्दा विशेष गरेर आजको दिनमा धन प्राप्त गर्न सक्नुहुन्छ र आजको दिनमा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यद्यपि यहाँहरूको लागि आजको दिनमा चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रहरूमा प्रशस्त व्यापार व्यवसायमा लाभ प्राप्त गर्न सक्नुहुन्छ। विगतमा लामो समयदेखि व्यापार व्यवसायमा मन्दी थियो र आजको दिनमा केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा लगानी लगाउनुभयो, आज फाइदा हुन सक्छ र आज लगानी लगाउँदा भोलिका दिनमा फाइदा र आजको दिनमा पनि फाइदा रहन सक्ने सुखद राम्रो अवस्था यहाँ वृष राशिको लागि देखिएको छ। त्यसैले आजको दिनमा तपाईहरूको लागि के छ भन्नुहुन्छ भने यद्यपि हरेक तपाई क्षेत्रहरूमा हुनुहुन्छ, स्वास्थ्यको क्षेत्रमा हुनुहुन्छ, त्यसै गरी कृषिको क्षेत्रमा हुनुहुन्छ, विलासिताको व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ, राम्रो सम्भावना र सफलता लिन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा कार्यक्षेत्र र प्रशासनिक कामकाजमा आफूलाई ऊर्जावान र जीवनमा एक किसिमको सहज किसिमको वातावरण तयार गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। व्यक्तित्व निर्माणका साथै शारीरिक सङ्गठन र संरचनाको हिसाबले आफूलाई अगाडि बढाउन सक्नुहुन्छ। विदेशको बसाइ छ, मनमा शान्ति र मुहार अनुहारमा केही न केही कान्ति छाउनेछ र सन्तोषजनक समय वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन देखिएको छ। प्रियजनसँग भेटघाट हुनेछ र आफन्तसँग भेटघाट, आफन्तसँग कुराकानी, आफन्तसँग तपाईँको सुख दुःख साटासाट रहन सक्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा उत्साहितपूर्ण समय रहेको छ। जीवन साथी सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो रहनेछ र आजको दिनमा दाम्पत्य जीवनको सम्बन्ध राम्रो हुनेछ र आज विशेष गरेर पार्टनर साथीभाइ सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। मिठो मिठो भोजनको योग रहेको छ। आजको दिनमा विद्यार्थी भाइ बहिनीहरूको लागि आत्मविश्वासहरू जाग्नेछ र नयाँ कुरा जान्ने उत्सुकता तपाईँको बढ्नेछ।
त्यसैले हामी के भन्छौँ, आज गृहिणी दिदीबहिनीहरूको लागि पनि घर परिवार आफन्त सबैसँग समय बिताउनु पर्ने सुखद र राम्रो समय रहेको छ। त्यसैले आजको दिनमा तपाईहरूको लागि र नयाँ पद र प्रतिष्ठा र केही जिम्मेवारी वहन गरेर अगाडि बढ्ने कार्यमा सफलता प्राप्त गर्न सक्ने वृष राशिको सुखद र राम्रो अवस्था रहेको छ। वृष राशिको लागि आजको दिनमा शुभ रङ भनेको रङ्गी बिरङ्गी छिर्की मिर्की बुट्टी यस्तो रङहरू प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क 1 रहेको छ। शुभ दिशा पूर्व दिशाको रूपमा लिन सकिन्छ। अशुभ रङ भनेको पहेँलो रङ रहनेछ। अशुभ अङ्क भनेको 8 रहेको छ। अशुभ दिशा उत्तर दिशा रहनेछ। वृष राशिको सहयोगी राशिको रूपमा शुक्र ग्रह रहनेछन्। त्यसैगरी आजको दिनमा वृष राशिको स्वामी ग्रह शुक्र र वृष राशिको सहयोगी राशिको रूपमा आज कन्या राशि रहनेछ। कन्या राशिको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था यहाँहरूको लागि रहेको छ। आजको दिनमा ओम माता लक्ष्मीको नमः भनेर भन्न सक्नुहुन्छ। जय लक्ष्मी माता भनेर 7 पटक मन्त्र जपहरू गर्न सक्नुहुन्छ। र राशिफलले राम्रो बताइरहेको छ। दिनचर्या गतिलो बितिरहेको छैन। मनमा चिन्ता भय त्रास छ भने स्क्रिनमा दिएको वाट्सएप नम्बरमा म्यासेज कल गर्न सक्नुहुन्छ र आफ्नो जन्मिने बेलाका ग्रह गोचर हेराएर अगाडि बढ्न सक्ने सुखद र राम्रो अवस्था यहाँहरूको लागि देखिन्छ।
मिथुन राशि,
मिथुन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिनमा सम्भावनाको खोजी गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। नयाँ कामको थालनी गर्न सक्नुहुन्छ र महत्त्वपूर्ण निर्णय गरेर अगाडि बढ्न सक्ने सुखद र राम्रो समय रहेको छ। बाध्यताहरू को परिस्थिति तपाईमा आउनेछ। आजको दिनमा सरसापट, आर्थिक लेनदेन, ऋण क्षेत्रमा अलिकति तपाईँको केही कमी कमजोरी देखिएको छ मिथुन राशि हुने व्यक्तिहरूको लागि। जहाँ चुनौती ती अवसर र सङ्घर्षका कार्यहरू अगाडि बढाउन सक्ने समय रहेको छ। आजको दिनमा भविष्यको लागि इच्छा, चाहना र प्रतिस्पर्धा अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ। शारीरिक थकानहरू तपाईमा रहन सक्ने समय रहेको छ। स्वास्थ्यको लागि आफ्नो कमजोरीलाई सुधार गर्दै अगाडि बढ्न सक्ने सुखद र राम्रो अवस्था रहेका छन्। सकारात्मक सोचको माध्यमबाट आफ्नो जीवनलाई सहज बनाउन सक्नुहुन्छ। 12औं भावमा रहेको चन्द्रमाको प्रभावको कारणले गर्दा आजको दिनमा कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना छैन, किनभने घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ पहिले नै विदेशमा गइसक्नु भएको छ र विदेशमा केही गर्दै हुनुहुन्छ भने वैदेशिक रोजगारको क्षेत्रबाट पनि सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा यसो हेर्दा तपाईँहरू विशेष गरेर व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ, घाटा छ, लगानी लगाउनु पर्छ। हिजो लगानी लगाउनु भयो, आज व्यापार व्यवसायमा त्यति फाइदा छैन। आज लगानी लगाउँदा आज पनि फाइदा छैन। विशेष गरेर ख्याल गर्नुपर्ने अवस्था रहेको छ। आफू संयम रहनुहोला, आफू एकदमै सतर्क रहनुहोला। नोकरी गर्नेको लागि मनमा कुविचार आउनेछ, चिन्ता भय र त्रासहरूले तपाईँलाई छोड्ने अवस्था छैन। त्यसैले लक्ष्यप्रति सचेत भएर अगाडि बढ्नुपर्छ। ससाना कामहरूमा तपाईँले अलमल नपरिकन अगाडि बढ्ने प्रयास गर्नुहोला। वैदेशिक रोजगारको कुरा गर्ने गर्दा आजको दिनमा आनन्द, मनोरञ्जन हरेक कुरामा केन्द्रित भएर आर्थिक सफलता लिन सक्ने सम्भावना रहेको छ। दान पुण्यका क्षेत्रमा केही न केही आजको दिनमा तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। गृहिणीहरूको लागि आजको दिनमा र तपाईँको मध्यम खालको चाहिँ सम्भावना देखिन्छ। मनमा चिन्ता, भय, त्रास, पारिवारिक समस्याहरू तपाईँमा आउन सक्ने अवस्था देखिएको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि आजको दिनमा नयाँ र नौलो मानिसहरूसँग तपाईँको भेटघाट रहला, तर सतर्क भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। प्रेम प्रसङ्गको कुराकानी गर्ने हो भने आनन्द प्राप्तिको लागि एक अर्कासँग आफ्नो कमी कमजोरी खोदलेर अगाडि बढ्ने प्रयास नगर्नुहोला, किनभने आज त्यति राम्रो समय छैन। वैवाहिक जीवन, प्रेम प्रसङ्गको कुराहरूमा मध्यम खालको अवस्था छ भनेर हामीले बताउनु पर्ने अवस्था रहेको छ। त्यसैगरी आजको दिनमा विशेष गरेर तपाईँ विद्यार्थी भाइ बहिनीहरू समय त्यति राम्रो छैन। समयको व्यवस्थापन गरेर आफ्नो अध्ययन अध्यापनको क्षेत्रमा अगाडि बढ्ने प्रयास गर्नुहोला। स्वास्थ्यमा ससाना समस्याहरूले तपाईँलाई खैला बैला बनाउनेछ। स्वास्थ्यमा लापरवाही नगर्नुहोला। शरीरमा आलस्यता, कार्यमा बाधा, धनहानि जस्ता समयहरू तपाईँको देखिएका छन्। गरिरहेको कामबाट राम्रो सफलता लिन सक्नुहुन्छ। दैनिक दिन र दैनिक क्रियाकलापलाई भने यहाँले मान्यता दिनुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्।
त्यसैगरी आजको दिनमा जति पनि मिथुन राशि हुनुहुन्छ, मिथुन राशिले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ, आजको दिनलाई भव्य र सभ्य राम्रो बनाउन चाहनुहुन्छ भने पार्टनरमा काम नगर्नुहोला, आफ्नो काम आफै गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, अरूको भरमा नपर्नुहोला। हतारमा कुनै पनि काम नगर्नु, केही सामान हराउने, केही सामान बिर्सिने डर रहेको छ। यी कुरामा सतर्क र सावधानी रहनुपर्ने अवस्था यहाँहरूको लागि देखिन्छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि आजको दिनमा गरिरहेको काममा ठिक छ, आफूले पहिलेदेखि गरिरहेको नोकरी, पेसा, व्यवसाय र जहाँ र जुन अवस्थामा हुनुहुन्छ त्यसलाई निरन्तरता दिनुहोस्, राम्रो छ। तर नयाँ कामको ठुलो काममा लगानी हाल्ने, ठुलो कामको चाहिँ अग्रसर रहने यस्ता कुराहरूमा सावधानी रहने प्रयास गर्नुहोला। मिथुन राशिको लागि शुभ रङ भनेको सेतो रङ आज रहेको छन्। त्यसैगरी शुभ अङ्कको रूपमा 3 अङ्क तपाईहरूलाई लिन सकिन्छ र त्यसैगरी तपाईहरूको लागि उत्तर दिशा शुभ र राम्रो रहेको छ। त्यसैगरी अशुभ रङ भनेको कालो निलो रहेको छ। अशुभ अङ्क 7 रहेको छ। अशुभ दिशा पश्चिम रहेको छ। र त्यसैगरी आजको दिनमा तपाईहरूको जुन मिथुन राशिको स्वामी ग्रह भनेको बुध ग्रह रहनेछ र मिथुन राशिको विशेष गरेर सहयोगी राशिको रूपमा कुम्भ राशि रहेको छ। र त्यसैगरी भगवान इष्टदेवप्रति तपाईँको विश्वास छ, भगवानप्रति विश्वास लाग्छ भने आजको दिनमा भगवान भोले शङ्करको नाम लिन सक्नुहुन्छ, जय भोले शङ्कर भनेर, अथवा तपाईँले भगवान विष्णुको पनि नाम लिन सक्नुहुन्छ। ओम विष्णुवे नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ। राशिफलले राम्रो नराम्रो विभिन्न किसिमका कुराहरू बताइरहेको छ, तर तपाईँको जीवनमा भने जस्तो सफलता, उन्नति, प्रगति छैन भने आफ्ना जन्मिने बेलाको ग्रह गोचर हेराएर अगाडि बढ्न सक्नुहुन्छ। स्क्रिनमा दिएको वाट्सएपमा यहाँले म्यासेज गर्न सक्नुहुन्छ।
कर्कट राशि।
कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था रहेको छ। किन राम्रो छ भन्नुहुन्छ भने आज तपाईँको लागि स्वास्थ्यको दृष्टिकोणले केही सुखद किसिमको परिस्थिति तपाईँलाई देखिन्छ। मन प्रफुल्ल रहनेछ, मनस्थिति आजको दिनमा राम्रो र इच्छित कामहरू सम्पन्न रहनेछन्। आर्थिक स्तरमा तपाईँको सुधार आउनेछ। कुनै न कुनै काम विशेषले आजको दिनमा तपाईँहरूको लागि चाहिँ खर्च वृद्धि भए तापनि फाइदायुक्त समय रहेको छ। दाम्पत्य जीवनमा आजको दिनमा सहज किसिमको वातावरण रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध सुखद र राम्रो खालको अवस्था देखिएको छ। नयाँ नोकरी र व्यापार व्यवसायमा राम्रो सफलता लिन सक्नुहुन्छ। हिजोको दिनमा व्यापार व्यवसायमा लगानी गर्नुभयो, आज फाइदा छ। आजको दिनमा लगानी गर्नुहोस्, भोलिको दिनमा फाइदा रहन सक्ने अवस्था रहेको छ। आजको दिनमा घर, परिवार, आफन्त सबै सदस्यहरूको तपाईँको साथ र सहयोगहरू रहनेछन् र कार्यमा सफलता लिन सक्ने समय रहेको छ। टाढिएका साथीभाइहरूसँग पनि सम्बन्ध राम्रो रहनेछ र निकटतम तपाईँले कामहरू गर्न सक्ने सम्भावना रहेका छन्। आफन्तसँगको सुमधुर सम्बन्ध कायम रहँदा आजको दिनमा मन खुसी रहनेछ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूको लागि एकादशम भावमा, 11औं भावमा रहेका चन्द्र गोचरको कारणले गर्दा आफ्नो व्यक्तित्वमा विकास हुनुका साथै अवसरहरू धेरै प्राप्त गर्न सक्ने समय रहेको छ। मित्रता र साझेदारी कार्यहरूमा अनुकूल समय रहेको छ। आफूभित्र रहेका तपाईँका रिस, आवेग, अहंकारलाई त्यागेर अगाडि बढ्दा आज अनुशासनको भुमरीमा तपाईँ रहनुभयो भने सुखद र राम्रो समय रहेको देखिन्छ। व्यापार व्यवसायको कुराकानी गर्दा आजको दिनमा सरकारी ठेक्का पट्टा, गृह निर्माण, फर्निचर आदि क्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो समय रहेको छ। आजको दिनमा तपाईँहरू विशेष गरेर धातुजन्य कारोबार गर्नेहरूको लागि राम्रो रहेको छ र त्यसैगरी विलासिताको व्यापार व्यवसाय गर्नेहरूको लागि राम्रो रहेको छ। चाहे सरकारी होस् चाहे प्राइभेट होस्, सरकारी प्राइभेट अथवा देश विदेश कुनै पनि घरको कामहरू गर्ने व्यक्तिहरूको लागि आजको दिन राम्रो समय रहेको छ। किनभने मेहनत र कर्मको सुनिश्चित सफलता प्राप्त गर्न सक्ने समय आजको दिनमा कर्कट राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। अर्को कुरामा नभुल्नुहोला, आजको दिनमा वैदेशिक प्रयोजनका काममा तपाईलाई राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ र अरूलाई प्रभावित पारेर कामहरू बनाउन सक्ने समय रहेको छ। आजको दिनमा आय स्रोत बढ्नुका साथै दीर्घकालीन फाइदा हुने कामको शुभारम्भ हुन सक्ने समय रहेको छ। गृहिणी दिदीबहिनी।
दिदीबहिनीहरूको लागि काममा व्यस्तता रहने, पारिवारिक साथ र समर्थन तपाईलाई जुट्ने रहेको छ। त्यसैगरी आजको दिनमा घर, व्यवहार आदि कुरामा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै पनि निजी काम छोराछोरीको खुसीको लागि थप ऊर्जा प्राप्त गर्न सक्ने समय रहेको छ। जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गरेर कार्यमा अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्नो निराशापनहरू हटाउन सक्ने समय रहेको छ। शिक्षा दीक्षाको कुराकानी गर्ने हो भने आजको दिन शैक्षिक क्षेत्रमा लक्ष्य प्राप्तिको लागि थप परिश्रम लिएर अगाडि बढ्न सक्ने समय रहेको छ। विदेशमा जान सक्ने समय रहेको छ। विदेशमा रहने व्यक्तिहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। दाजुभाइ, दिदीबहिनी, साथीभाइ, आफन्त सबैको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने, आँटे ताकेको कामहरू बन्न सक्ने सुखद र राम्रो समय रहेको छ। केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, आज मेहनतको फल प्रतिफल मिल्न सक्ने सम्भावना यहाँ कर्कट राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। त्यसैले हामी के भन्छौँ भने जति पनि कर्कट राशि हुनुहुन्छ आजको दिनमा शुभ रङ भनेको सेतो र उज्यालो रङ शुभ रहनेछ। शुभ दिशा भनेको 2 रहेको छ, शुभ अङ्क 2 रहेको छ। शुभ दिशा पश्चिम दिशा रहेको छ र आजको दिनमा अशुभ रङ भनेको बैजनी र गाढा रङ रहेको छ। अशुभ अङ्क 6 रहेको छ। अशुभ दिशा दक्षिण रहेको छ। इष्ट देवीको रूपमा आज माता लक्ष्मीको नाम लिन सक्नुहुन्छ। ओम जय माता लक्ष्मी भनेर भन्न सक्नुहुन्छ अथवा जय लक्ष्मी भ्यो नमः भन्न सक्नुहुन्छ। यो मन्त्रलाई 7 पटक जप गर्नुहोला, धेरै राम्रो हुन्छ। कर्कट राशिको स्वामी ग्रह चन्द्रमा रहनेछन् र कर्कट राशिको सहयोगी राशिको रूपमा मीन राशिलाई लिन सकिन्छ। आजको दिनमा सरस्वती माताको नाम पनि लिन सक्नुहुन्छ। ओम सरस्वती नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ र जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ भन्ने मान्यता रहेको छ। राशिफलले राम्रो बताइरहेको छ। दिनचर्या गतिला बितिरहेका छैनन्। मनमा चिन्ता र भय त्रास छ भने स्क्रिनमा दिएको वाट्सएप नम्बरमा जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। फोन अथवा म्यासेज गर्नुहोला र आफ्नो जीवनको बारेमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ।
सिंह राशि।
जति पनि सिंह राशि हुनुहुन्छ, सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईको सुखद र राम्रो अवस्था देखिन्छ। किन राम्रो देखिन्छ भन्दाखेरि आजको दिनमा सिंह राशिको व्यक्तित्व, प्रतिष्ठा र कार्य दक्षतामा आज फलदायक रहन सक्ने, सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था रहेको छ। कार्यक्षेत्रमा देखिएका समस्याहरूको समस्या हल गरेर अगाडि बढ्न सक्नुहुन्छ। माता पिता, मानिजन आदिको स्वास्थ्य स्थितिमा सुधार आउनेछ र आजको दिनमा तपाईहरूको लागि ठोस सम्पत्तिमा जोरदारका साथ अगाडि बढ्न सक्नुहुन्छ। प्रयासबाट धन अर्थोपार्जन गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। जग्गा, जमिन, सवारी साधन, कुनै पनि महँगो उपकरण खरिद आदि गर्ने वातावरणबाट टाढा रहने प्रयास गर्नुहोला। अचानक कुनै पनि समस्या आइपरेमा तपाई नआत्तिकन अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। हौसला र आत्मबल कायम राखेमा तपाई समस्या हल गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। आन्तरिक तृष्णा, त्यसैगरी भोग विलास प्राप्तिको आदि क्षेत्रमा तपाईले सफलता लिन सक्नुहुन्छ। त्यसैगरी जीवनसाथी, प्रेमी प्रेमिकाको समयलाई सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा दशौं भावमा रहेको चन्द्रमाको गोचरको प्रभावले गर्दा आजको दिनमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। दशौं भाव भनेको राज्य भाग हो। आजको दिनमा सरकारी कामहरू गर्नु छ भने कामहरू बढ्नेछन् र सरकारी जागिरमा रहने व्यक्तिहरूको लागि झनै खुसी र राम्रो समय रहेको छ भन्न सकिन्छ। सानो मेहनतले पनि मान सम्मान बढ्नुका साथै ठुला बडाको सद्भावहरू तपाईमा प्राप्त रहनेछ र प्रयास गरेमा आशा मारेको कामहरू बन्नेछ र बन्दै नबन्ने कामहरू पनि बनाउन सक्नुहुन्छ। व्यापारी परिजनका कार्यमा पनि आजको दिनमा राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। नयाँ कामका प्रस्तावहरू आउनेछन् र योजनाहरू अगाडि बढाउन सक्नुहुन्छ। आन्तरिक अनुभव र महत्त्वपूर्ण सिपको कारणले गर्दा कार्यमा सफलता प्राप्त गर्न सक्ने, सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने सुखद र राम्रो समय रहेको छ। कर्मचारी र जागिरी गर्ने व्यक्तिहरूको लागि आजको दिन सुखद राम्रो रहनेछ र व्यक्तित्व विकासको कार्यमा अगाडि बढेर पद उन्नति, थप अध्ययनमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। वैदेशिक प्रयोजनका काममा दाजुभाइ, बन्धु बान्धव, साथीभाइ सबैको साथ र सहयोगले कामहरू बन्नेछन् र कार्यक्षेत्रमा सहकार्य र रमाइलो पूर्ण तरिकाले अवसरहरू प्राप्त गर्न सक्ने सम्भावना यहाँहरूको लागि देखिएको छ। गृहिणी दिदीबहिनीहरूको लागि दाम्पत्य जीवनको सम्बन्ध राम्रो रहनेछ। पारिवारिक जीवन सुखमय रहनेछ। अभिभावकको सहानुभूति रहनेछ र कामकाज आदि क्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ र प्रगति र उन्नति गर्न सक्छ।
सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुराकानी गर्दा व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिल्न सक्ने समय रहेको छ, त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। घरेसी कामको चापहरू बढ्नेछ र समय निकालेर तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि मेहनतले भविष्यको तपाईँले सुन्दर परिकल्पना गर्न सक्ने समय रहेको छ। व्यवसायप्रतिको चासोहरू बढ्नेछ। उच्च शिक्षा छात्र छात्राहरूले तपाईँको आजको दिनमा कार्यक्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको देखिन्छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि जति पनि तपाईँको चाहिँ सिंह राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति, आँटेका कामहरू बन्न सक्ने सुखद र राम्रो समय रहेको देखिन्छ। त्यसैले हामी सिंह राशि हुने व्यक्तिहरूको लागि आज बताउनु पर्ने कुरा के छ भन्दा कृषि क्षेत्रमा राम्रो रहेको छ। भौतिक स्रोत साधनहरू जुटाएर अगाडि बढ्न सक्नुहुन्छ। मान सम्मान, पद र प्रतिष्ठाहरू वृद्धि रहनेछ। अग्रज र विशिष्ट व्यक्तिको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। नयाँ कामको शुभारम्भ गरेर आजको दिनमा भविष्यको लागि आफ्नो सफलता प्राप्त गर्नको लागि लक्ष्य पहिलाउने सक्ने समय रहेको छ र विशिष्ट र विद्वान व्यक्तिको समर्थनमा राजनीतिक तथा सामाजिक क्षेत्रमा पनि प्रगति गर्न सक्ने समय रहेको छ। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा गुलाबी रङ राम्रो रहेको छ, सिन्दुरी रङ राम्रो रहेको छ, शुभ अङ्क 1 रहेको छ, शुभ दिशा दक्षिण रहेको छ। इष्ट देवताको रूपमा भगवान गणेशको नाम लिन सक्नुहुन्छ। आजको दिनमा अशुभ रङ रहेको छ हरियो रङ, त्यसैगरी अशुभ अङ्क 5 रहेको छ, अशुभ दिशा पूर्व रहेको छ। आज सिंह राशि हुने व्यक्तिहरूको राशिको स्वामी ग्रह भनेको के हो? सूर्य ग्रह रहन्छन्। त्यसैगरी सिंह राशिको सहयोगी राशिको रूपमा मेष राशि रहेको छ। आजको दिनमा तपाईँले भगवान सूर्य नारायणको पनि नाम लिन सक्नुहुन्छ। ओम सूर्याय नमः, ओम घृणी सूर्याय नमः, यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो र उपयुक्त रहन सक्ने अवस्था देखिन्छ। यहाँनिर सिंह राशिको राशिफल बहुत राम्रो बताइरहेको छ। दिनचर्या भने जस्तो गतिलो बितिरहेका छैनन्। मनमा चिन्ता, भय, त्रास, शरीरमा आलस्यता, कार्यमा बाधा छ भने स्क्रिनमा दिएको वाट्सएप नम्बरमा सिधा कल, फोन, मेसेजहरू गर्न सक्नुहुन्छ र आफू जन्मिने बेलाका ग्रह गोचर हेराएर जीवनलाई सुन्दर र भविष्य उज्जवल बनाउन सक्ने अवस्था देखिन्छ।
कन्या राशि।
कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था रहेको छ। आज नवम भावमा रहेको चन्द्र गोचरको कारणले गर्दा भाग्य र कर्मले साथ दिने कन्या राशि भाग्यमानी राशिको रूपमा आज पर्नुहुन्छ। प्रकृतिमा रमाउनु पर्ने र मानसिक तनाव र भावनालाई त्यागेर अगाडि बढ्नु पर्ने अवस्था कन्या राशिको लागि देखिएको छ। सकेसम्म घर परिवार सबैको साथ र सहयोगले कामहरू बन्नेछन् र परिस्थिति तपाईँको राम्रो हुनेछ। आजको दिनमा तपाईँहरूको लागि परिवारमा एक किसिमको सुखद खालको वातावरण तयार रहन सक्ने अवस्था यहाँ कन्या राशिको लागि देखिएको छ। अब यो कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईँहरूको लागि मैले के बताउँछु भन्नुहुन्छ भने आफ्ना विचार र प्रेम भावहरूले मित्रता, साथीहरूसँगको सम्बन्ध राम्रो बनाउन सक्नुहुन्छ। आत्मविश्वासका साथमा मेहनतले तपाईँले नाम, दाम, इनाम र प्रतिष्ठाहरू कमाउन सक्ने समय रहेको छ। त्यसैगरी आजको दिनमा तपाईँहरूको मनोवृत्ति र तपाईँहरूको आजको दिनमा मनोभावले गर्दा मनमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त रहनेछ। जागिरी नोकरीमा रहने व्यक्तित्वहरूको लागि आजको दिनमा राम्रो सम्भावना देखिएको छ, किनभने काम गर्नुहोस्, नसोचेको भाग्यले साथ दिनेछ। आजको दिनमा अथक परिश्रमबाट राम्रो नतिजा प्राप्त गर्न सक्नुहुन्छ। भाग्य स्थानमा रहेको चन्द्रमाको गोचरको प्रभावले गर्दा आजको दिनमा तपाईँहरूको लागि हातमा केही न केही सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। नयाँ काममा तपाईँले सुरुवात गर्नुहुन्छ भने आज सकारात्मक गति तपाईँको चाहिँ कार्यले समात्नेछ र सही स्थान र सही समयमा सही किसिमको निर्णय गरेर अगाडि बढ्नुभयो र कदमलाई अगाडि बढाउनु भयो भने सफलता प्राप्त गर्न सक्ने सम्भावना यहाँ कन्या राशिको लागि देखिएको छ। व्यापार आदि कारोबारहरूमा तपाईँहरूको लागि राम्रो छ। आर्थिक क्रियाकलापमा राम्रो सम्भावना रहेको छ। नयाँ ठाउँमा लगानी गर्न सक्ने समय रहेको छ र अगाडि बढ्न सक्ने समय रहेको छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाज आदि क्षेत्रहरूमा मजाको राम्रो समय रहेको छ। आजको दिनमा लक्ष्य र उद्देश्य अनुसार अगाडि बढ्ने, दुखी गरिबी असहाय व्यक्तिहरूलाई सहयोग गर्ने, धार्मिक क्षेत्रमा दान पूर्ण गर्ने, पुण्य गर्न सक्ने समय रहेको छ। परदेशको बसाई र बौद्धिक क्षमता र ज्ञानमूलक विषयवस्तुमा रुचि बढ्नेछ। शुभचिन्तक आफन्तको साथ र सहयोगले कामहरू बन्नेछन्। सुखद समाचारहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रेरणाहरू तपाईँको मिल्नेछन्। गृहिणीहरूको लागि पारिवारिक र सामाजिक क्रियाकलाप।
संलग्न रहन सक्ने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा विशेष गरेर आफ्नो योजनाहरूलाई नियमित बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। प्रेम जीवनमा नयाँ किसिमको परिस्थिति सिर्जना गर्न सक्नुहुन्छ। यात्राको लागि अगाडि बढ्न सक्ने समय रहेको छ। सँगसँगै छलफल र बहस गरेर आफ्नो इच्छा शक्तिलाई परिपूर्ति गरेर अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। त्यसैगरी छात्र छात्राहरूको कुरा गर्ने हो भने आजको दिनमा ज्ञानको भण्डार अगाडि बढ्न सक्नुहुन्छ। दार्शनिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। साथीभाइ, गुरुजन, मानिजन आदि व्यक्तिको साथ र समर्थनले कामहरू बन्न सक्ने सकारात्मक ऊर्जाहरू लिएर अगाडि बढ्न सक्ने समय रहेको छ। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा पिताजन, मानिजन, गुरुजन आदि व्यक्तिको साथ र समर्थनले कामहरू बढ्नेछन् र यहाँहरू विद्यार्थी भाइ बहिनीहरूको लागि उच्च शिक्षा प्राप्त गर्न सक्ने र आफ्नो ज्ञानलाई निखार्न सक्ने समय रहेको छ। आज अध्ययन अध्यापनको क्षेत्रमा रहने व्यक्तित्वहरूको लागि आफूभित्र रहेको ज्ञान प्रस्फुटन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ र बौद्धिक क्षमतालाई प्रदर्शन गर्न सक्ने समय रहेको छ। त्यसैले मान सम्मान, पद र प्रतिष्ठा प्राप्त गर्ने, आर्थिक तथा सामाजिक क्षेत्रमा प्रगति रहने र दाजुभाइ, साथीभाइ, आफन्त सबैको साथ र सहयोगले कामहरू बन्ने, भाग्यमा एक किसिमको सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, नसोचेको कामहरू बन्ने, आज अरूको लागि सेवा गर्नुहोस्, भोलिको दिनमा मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने कन्या राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो अवस्था देखिएको छ। आजै कन्या राशिले सुख र राम्रो प्राप्त गर्न चाहनुहुन्छ भने रङ्गी बिरङ्गी छिर्की मिर्की बुट्टी रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क भनेको 9 रहेको छ। शुभ दिशा पूर्व दिशा रहेको छ। इष्टदेवीको रूपमा माता लक्ष्मीको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको पहेँलो रहेको छ। अशुभ अङ्क 4 रहेको छ। अशुभ दिशा उत्तर रहेको छ। आजको दिनमा जति पनि कन्या राशि हुनुहुन्छ तपाईहरूको राशिको स्वामी भनेको बुध ग्रह रहनेछन्। त्यसैगरी सहयोगी राशिको रूपमा तपाईँको वृष राशि रहनेछन्। यो अनुसार अगाडि बढ्नुहोला र आजको दिनमा आफ्नो घरको कुल देवतालाई सम्झिनु भयो भने राम्रो हुनेछ। ओम कुल देवताय नमः यो मन्त्रलाई तपाईँले 7 पटक उच्चारण गर्नुहोला। जीवनमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र आनन्द प्राप्त गर्न सक्नुहुन्छ। आफूलाई सुखी र खुसी बनाउन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैले राशिफलले राम्रो बताइरहेको छ। दिन नराम्रो चलिरहेको छ भने तपाईँले जन्मिने बेलाका जन्ममितिबाट ग्रह गोचर हेराउन सक्नुहुन्छ। स्क्रिनमा दिएको वाट्सएप नम्बरमा म्यासेज अथवा फोन गर्न सक्नुहुन्छ।
तुला राशि।
तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन रिस, आवेग आदि कुरालाई नियन्त्रण गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा सवारी साधन चढ्दा, घरेसी कार्य गर्दा, कुनै पनि काम गर्दा सावधानी अपनाउनु पर्ने अवस्था यहाँहरूको लागि देखिएको छ। आजको दिन आफूले गल्ती गरेको कुराहरूलाई तपाईँले सुधार गर्नुपर्छ र लापरवाही नगरिकन अगाडि बढ्नुपर्छ। व्यावसायिक जीवनको कुराकानी गर्ने हो भने सहयोगीहरूको राम्रो साथ रहनेछ र एक अर्कामा तपाईँले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। शरीरमा कमजोरी महसुस रहनेछ, तथापि आजको दिनमा कारोबारमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। नोकरी गर्नेहरूको लागि आजको दिनमा समय राम्रो रहेको छ र आज गोपनीयतामा विशेष ख्याल गर्नुपर्छ र गोप्य कुराहरू बाहिरिन सक्ने सम्भावना रहेको छ। प्रशासनिक समस्या हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ। वैदेशिक प्रयोजनको काममा अगाडि बढ्न सक्नुहुन्छ र प्रत्यक्ष रूपमा सहज किसिमको वातावरण तय गर्न सक्नुहुन्छ। आफ्नै घर परिवार सबैको स्वास्थ्य समस्याहरूले तपाईँलाई सताउनेछ। मनमा चिन्ता, भय, त्रास रहनेछ र कार्यमा बाधा अडचन रहन सक्ने अवस्था तपाईँहरूको लागि देखिएको छ। जति पनि तुला राशि हुनुहुन्छ आजको दिनमा धार्मिक र रहस्यात्मक विषयवस्तुमा अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा नयाँ खोज अनुसन्धान आदि कार्यमा अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिन स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। घरेसी कार्यहरूमा व्यस्तता बढ्नेछन्। आज विशेष गरेर तपाईँहरूको टाउको दुख्ने समस्या, ढाडहरू पाटिने समस्या, शरीरमा आलस्यता हुन सक्ने सम्भावना देखिन्छ। खानपिन, आरबिआर हरेक कुरामा सतर्क भएर अगाडि बढ्नुपर्ने तुला राशि देखिन्छ। प्रेमी प्रेमिकाको आजको जीवन तपाईँहरूको लागि अलि मध्यम खालको रहनेछ, किनभने तपाईँहरूको प्रेमी प्रेमिका बीचमा केही वैचारिक मतभेदहरू हुन सक्छन् र खटपट रहन सक्ने समय रहेको छ। आजको दिनमा आफूलाई चित्त नबुझेको कुरामा तपाईँले विशेष गरेर अरूलाई भन्नुभन्दा पनि मनमा राखेर तपाईँले आफूलाई चाहिँ सहज तरिकाले अगाडि लिने प्रयास गर्नुहोला। आज विद्यार्थी भाइ बहिनीहरूको लागि विद्या र पठन पाठन क्षेत्रमा अलिकति तपाईँले ध्यान दिनुपर्छ। वैज्ञानिक क्षेत्रमा, खोज अनुसन्धानको क्षेत्रमा, IT क्षेत्रमा भने विद्यार्थी भाइ बहिनीहरूले राम्रो सफलता लिन सक्नुहुन्छ। सानो लापरवाहीले पनि भविष्यको कामहरू बिग्रिनेछ र मेहनत अनुसार सफलता प्राप्त गर्नको लागि सकारात्मक ऊर्जा लिएर अगाडि बढ्नको लागि त्यही अनुसार प्रयास गर्नुहोला।
आयु क्षेत्रको चन्द्रमाको प्रभावले गर्दा शुभ फलमा केही कमी आउलान्। त्यसैले प्रत्येक कार्यमा बाधा अर्चना आउने हुँदा ती कार्यहरूलाई तपाईँले सकारात्मक तरिकाले अगाडि बढाउने प्रयास गर्नुहोला। दैनिक कामकाज, घर परिवारमा ससाना समस्याहरू आइपर्नेछन् र आजको दिनमा अर्थ उपार्जन, आय आर्जन आदि क्षेत्रमा सकारात्मक ऊर्जा लिएर अगाडि बढ्नु राम्रो र उपयुक्त रहनेछ। ठुलो र महत्त्वपूर्ण कामहरू सहज तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा विशेष गरेर नगद कारोबार गर्दा सावधानी रहनुपर्छ। आज पैसा सापटी दिइयो भने ल्याउन गाह्रो छ। हर हिसाब आर्थिक लेनदेनमा विवाद स्थिति सिर्जना रहनेछ। साथी, पार्टनर आदि क्षेत्रहरूमा पनि समस्या आउनेछ। सवारी साधन चढ्दा चलाउँदा विशेष ख्याल गर्नुहोला। घरेसी कार्य गर्दा दिदीबहिनी, गृहिणी व्यक्तित्वहरू र कुनै पनि किसान दाजुभाइ दिदीबहिनीहरू अथवा कुनै पनि व्यक्तित्व आज मेसिन उपकरण चलाउँदा, हात हतियार चलाउँदा ख्याल गर्ने, किनभने चोटपटक दुर्घटनाका योग रहेका छन्। अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्छ। आजको दिनमा मनमा चिन्ता भएर त्रास रहनेछ। गरिरहेको काममा अगाडि बढ्न सक्नुहुन्छ। नयाँ काम गर्दा एक दिनको प्रतीक्षा गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। पार्टनरमा काम बिल्कुल नगर्नुहोला। पार्टनरले धोका दिन्छन्, साथीभाइले धोका दिन्छन्, मनमा चिन्ता रहनेछ र भय त्रास तपाईँमा रहन सक्ने अवस्था देखिएका छन्। त्यसैले हामी के भन्छौँ भन्दाखेरि तुला राशि हुने व्यक्तिहरूले आजको दिनलाई सुखद र राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँहरूको लागि शुभ रङ भनेको गुलाबी, सिन्दुरी यस्तो खालको रङहरू प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क भनेको 8 रहेको छ। शुभ दिशा उत्तर दिशा रहेको छ। त्यसैगरी यहाँहरूको लागि श्री हनुमानजीको नाम लिन सक्नुहुन्छ र त्यसैगरी अशुभ रङ भनेको हरियो, अशुभ अङ्क 3 रहेको छ र अशुभ दिशा पश्चिम रहेको छ। र आजको दिनमा जति पनि तुला राशि हुनुहुन्छ, तुला राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह रहनेछन्। तुला राशिको आजको दिनमा सहयोगी राशि भनेको मकर राशि रहनेछ। या त्यसैगरी इष्ट देवताको रूपमा आजको दिनमा तपाईँले चण्डिका देवीको नाम लिन सक्नुहुन्छ। ओम चण्डिका देव्यै नमः भनेर भन्न सक्नुहुन्छ। त्यति मात्र नभएर आजको दिनमा भगवान शिवको नाम लिन सक्नुहुन्छ, काल भैरवको नाम लिन सक्नुहुन्छ। ओम काल भैरवाय नमः यो मन्त्रलाई तपाईँले उच्चारण गर्न सक्नुहुन्छ अथवा ओम नमः शिवाय यी मन्त्रहरू उच्चारण गर्न सक्नुहुन्छ र यसले गर्दा सहज वातावरण रहनेछ। आजको दिनमा राशिफलले राम्रो नराम्रो जे जस्तो बताए पनि जीवनमा त्यस्तो भने जस्तो केही पनि छैन। राशिफलले मेल खाँदैन। तपाईँलाई तनावै छ भने जन्मिने बेलाको ग्रह गोचर हेराउन सक्नुहुन्छ। स्क्रिनमा दिएको वाट्सएप नम्बर रहेको छ, सिधा फोन म्यासेज गरेर अगाडि बढ्न सक्नुहुन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था रहेको छ। मित्रता बढ्नेछ र आजको दिनमा तपाईहरूको लागि दाम्पत्य जीवन राम्रो रहनेछ। भनिन्छ आजको दिनमा सप्तम भावमा रहेको चन्द्रमाको गोचरको प्रभावको कारणले गर्दा प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो रहनेछ। वैवाहिक जीवनको सम्बन्ध राम्रो रहनेछ। आत्मीयता जनसँग एकान्तमा बसेर आफ्नो भावना साटासाट गर्ने मौकाहरू आउनेछ। कामको चापहरू बढ्नेछ र थकाइबाट मुक्ति प्राप्त गर्न सक्ने समय रहेको छ। आफन्तका बीचमा आत्मीयता भावनामा वृद्धि रहन सक्ने समय रहेको छ। उनीहरूको साथ पाउनाले नयाँ आशाहरू पलाउनेछन् र कार्यक्षेत्रमा सामान्यतया शुभ फल प्राप्त गर्न सक्ने समय रहेको छ। आनन्द र रमाइलोमा दिन बित्न सक्ने सम्भावना रहेको छ। नयाँ ज्ञानहरू सिक्ने मौकाहरू तपाईँलाई आउनेछ र त्यो अनुसार सकारात्मक ऊर्जा लिएर अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा आफ्नो कार्यक्षेत्रमा शुभ नै फल प्राप्त रहँदा मन खुसी रहनेछ। आनन्द र रमाइलोमा मन केन्द्रित रहनेछ। तथापि नयाँ ज्ञान सिक्ने नयाँ अनुकूल समय तपाईँको लागि रहेको छ। विभिन्न व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन्। केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। रमाइलो यात्रा गर्ने अवसरहरू तपाईँलाई मिल्नेछ। घरायसी प्रयोजनका सुख सुविधा सामग्रीहरू जोटेर अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँको मित्रता र सम्बन्धले गर्दा सकारात्मक ऊर्जा र कार्यमा उन्नति र प्रगति गर्न सक्ने समय रहेको छ। कुनै पनि बाचा बन्धन नगरिकन अगाडि बढ्दा राम्रो रहन सक्ने समय रहेको छ। आत्मीय मित्र र विपरीत लिङ्गी र सहकर्मीको साथ र सहयोग पाउनाले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ पुरुष मानिस हुनुहुन्छ भने महिला मित्रको साथ र सहयोगले कामहरू बन्नेछन्। तपाईँ महिला मित्र हुनुहुन्छ भने पुरुषहरूको साथ र सहयोगले कामहरू बन्छन्। यानि कि आजको दिनमा विपरीत लिङ्गीको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो समय रहेको देखिन्छ। व्यापारी वर्गहरूको लागि आजको दिनमा नेतृत्व क्षमता लिन सक्नुहुन्छ। पारिवारिक जीवन र आत्मिक आनन्दका लागि उत्कृष्ट समय छ भनेर आजको दिनमा वृश्चिक राशिलाई भन्न सकिन्छ। जागिरीको कुराकानी गर्नुपर्दा व्यस्तता बढ्नेछ। सहकर्मीको साथ र सहयोगले कामहरू प्राप्त गर्न सक्ने, सफलता लिन सक्ने सम्भावना रहेको छ। त्यसैले हामी के भन्छौँ भन्नुहुन्छ भने आजको दिनमा जति पनि तपाईँको चाहिँ वृश्चिक राशि रहनु भएको छ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि मेहनतको परिणाम राम्रै आउने देखिन्छ। आज रोमाञ्चिक र चञ्चल परिस्थिति तपाईँको रहन्छ। वैदेशिक प्रयोजनका कार्यमा जीवनसाथी र प्रेमी प्रेमिका बीचको सम्बन्धले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आय आर्जनका दृष्टिले थप धन कमाउन सक्ने समय रहेको छ। व्यापार व्यवसायमा थप लगानी लगाउन सक्ने समय रहेको छ। हिजो लगानी लगाउनु भयो व्यापारमा, आज फाइदा छ, आज लगानी लगाउनुहोस्, भोलि फाइदा रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि पारिवारिक सुखमा कुनै कमी आउने छैन। तथापि आजको दिनमा वैवाहिक सम्बन्धमा सुमधुर पलहरू तपाईँका बित्नेछन् र भावनामा बग्ने समय रहेको छ। त्यति मात्र नभएर विगत लामो समयदेखि तपाईँको टाढिएका साथीभाइ आफन्तसँग तपाईँको भेटघाट रहनेछ। त्यसरी अगाडि बढ्नुपर्ने समय रहेको छ। विद्यार्थीहरूको लागि नयाँ साथी बनाउन सक्नुहुन्छ र नौलो विषयको जानकारी प्राप्त गर्न सक्ने समय रहेको छ। मित्रवर्ग र साथीहरूको साथ र सहयोगले आजको दिनमा कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन् र सहयोगीहरूले राम्रो साथ दिनेछन्। आजको दिनमा विशेष गरेर तपाईँहरूलाई सुखद र राम्रो तरिकाले अगाडि बढ्न चाहनुहुन्छ र आजको दिनलाई आज राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँहरूको आफ्नो पेसा, व्यवसाय, जागिरी, नोकरी, देश विदेश जहाँ हुनुहुन्छ त्यही क्षेत्रमा क्रियाशील भएर अगाडि बढ्नुहोला र सबैको साथ र सहयोग लिने प्रयास गर्नुहोला। नआत्तिकन योजना बनाएर अगाडि बढ्दा आजको दिनमा वृश्चिक राशिलाई सहज र राम्रो खालको परिस्थिति रहनेछ। शुभ रङ भनेको रातो तपाईँको लागि रहेको छ। शुभ अङ्क 7 रहेका छन्। शुभ दिशा पश्चिम। इष्ट देवीको रूपमा भगवती दुर्गाको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको कालो रहेको छ। अशुभ अङ्क 2 रहनेछ। अशुभ दिशा भनेको दक्षिण रहेका छन्। आजको दिनमा जति पनि वृश्चिक राशि हुनुहुन्छ, वृश्चिक राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो तरिकाले अगाडि बढ्न चाहनुहुन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ, उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने यहाँहरूको लागि विशेष गरेर वृश्चिक राशिको स्वामी ग्रह भनेको मङ्गल ग्रह रहने भए र वृश्चिक राशिको सहयोगी राशिको रूपमा आज कर्कट राशि रहने भए। त्यसै गरी ओम हनुमते नमः, ओम हम हनुमते नमः यो मन्त्रलाई 7 पटक जप गर्न सक्नुहुन्छ र आज हनुमानको तपाईँले नाम लिन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ, राम्रो हुनेछ। त्यसै गरी आजको दिन राशिफलले राम्रो बताइरहेको छ। दिनचर्या गतिला बितिरहेका छैनन्। मनमा चिन्ता, भय, त्रास, शरीरमा आलस्यता, कार्यमा बाधा छन् भने अब के गर्ने त? जन्मिने बेलाका ग्रह गोचर हेराएर अगाडि बढ्नुपर्छ र त्यो अनुसार अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैले आजको दिनमा वृश्चिक राशि सुखद अवस्था देखिन्छ।
धनु राशि।
धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था रहेको छ। शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा तपाईँको जित हासिल रहन सक्ने समय रहेको छ। आजको दिनमा रिस, राग अनि त्यसै गरी आवेग र क्रोधलाई हदैसम्म नियन्त्रण गरेर अगाडि बढ्न सक्नुहुन्छ। विभिन्न प्रतियोगिता र प्रतिद्वन्द्वीहरूलाई सजिलै हराउन सक्ने र आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने समय रहेको छ। प्रतिस्पर्धामा आजको दिनमा अगाडि बढ्न सक्नुहुन्छ। बलहीन बुद्धिको प्रयोगले आजको दिनमा खास तपाईँले समय बिताउनु पर्ने समय रहेको छ। रोकिएका कामहरू बन्नेछन्। घर परिवार, साथीभाइ आदि व्यक्तिको साथ र समर्थनले कामहरू बन्नेछन्। मानसिक रूपमा सबल भएर अगाडि बढ्न सक्नुहुन्छ। उत्साहमा वृद्धि रहनेछ। आजको दिनमा स्वास्थ्यमा सुधार रहनेछ र पुराना समस्याहरू हल हुँदै अगाडि बढ्न सक्ने समय आजको दिनमा धनु राशिको लागि देखिएको छ। धनु राशिको पुरानो लेनदेन र कारोबारहरूमा तपाईँको लागि आज सफलता प्राप्त गर्न सक्नुहुन्छ। छैटौँ भावमा रहेको चन्द्र गोचरको प्रभावको कारणले गर्दा ताकिएको कामहरू सम्पन्न रहनेछन्। ससाना विवादहरू तपाईँका व्यवस्था गर्दै अगाडि बढ्नुहोला। शत्रु र प्रतिद्वन्द्वीसँग तपाईँले सतर्क भएर अगाडि बढ्न सक्ने समय रहेको छ। त्यस्तै रिस, घमण्ड आदि कुराहरूलाई त्यागेर अगाडि बढ्न सक्ने समय रहेको छ। व्यापारीहरूको कुराकानी गर्दा कुनै आधिकारिक क्रियाकलापहरूले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। नयाँ आजको दिनमा सम्झौताहरूको खोजी गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। कर्मचारी र जागिरी गर्ने व्यक्तिहरूको लागि आफ्नो गल्ती कमजोरीलाई तपाईँले सच्याएर अगाडि बढ्न सक्नुहुन्छ र प्रतिद्वन्द्वीलाई तपाईँले सजिलै हराउन सक्ने समय रहेको छ। परिस्थिति तपाईँको पक्षमा रहनेछन्। ससाना गल्तीलाई तपाईँले सुधार गर्न सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। वैदेशिक प्रयोजनका कार्यमा आजको दिनमा तपाईँलाई सुखद र राम्रो अवस्था रहेको छ। झै झगडा, मुद्दा मामिला आदि क्षेत्रमा अगाडि नसर्नुहोला र आजको दिनमा स्वास्थ्य क्षेत्रमा देखिएका कमजोरीलाई सुधार गर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला। गृहिणी दिदीबहिनीहरूको लागि अनावश्यक चिन्ताहरू नलिएर अगाडि बढ्नुहोला। नियमित काम धन्दामा तपाईहरूको लागि आजको दिनमा अगाडि बढ्नु राम्रो हुनेछ। हरेक काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ र त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुराकानी गर्दा आजको दिनमा शरीर अलमलयुक्त समय रहेको छ। मनमा दोधारोपन तपाईँको आउन सक्ने अवस्था धनु राशि हुने व्यक्तिहरूको लागि रहेको छ। आजको दिनमा पार्टनरको साथ र सहयोगले कामहरू बन्नेछन् र आजको दिनमा छात्र छात्राहरूको राम्रो विभिन्न प्रतियोगिताहरूमा प्रतिस्पर्धामा सरिक भएर चुनौतीहरूलाई झेलेर अगाडि बढ्न सक्ने समय रहेको छ। योजनाबद्ध तयारी गरेर आफ्नो विषयमा योजना बनाउँदाखेरि सफलता लिन सक्ने सम्भावना धनु राशि हुने व्यक्तिहरूको लागि रहेको देखिन्छ। धनु राशि हुने व्यक्तिहरू जति पनि हुनुहुन्छ आजको दिनमा तपाईहरू विद्यार्थी भाइ बहिनीहरू पढाइ लेखाइमा अलि मेहनत गर्नुपर्छ है। समयलाई तपाईँले व्यवस्थित गरेर अगाडि बढ्नुपर्छ। गुरुजन मानिजन आदि व्यक्तिहरूले पनि अध्ययन अध्यापनको क्षेत्रमा तपाईहरूले चाहिँ समय दिनुपर्छ र आफ्नो ज्ञान सिकाउनलाई त्यही अनुसारको प्रयोग गर्नुपर्छ भन्ने मान्यता रहेका छन्। त्यति मात्र नभइकन आजको दिनमा व्यापार व्यवसाय गर्नेहरूको लागि राम्रो रहेको छ। र आज तपाईको लागि के छ भन्नुहुन्छ भने नयाँ कामको शुभारम्भ गर्न सक्ने समय पनि रहेको छ। विगतमा रोकिएका कामहरू बनाउन सक्नुहुन्छ। साहस पराक्रम आत्मविश्वास बढ्नेछ। मामा घरको पक्षबाट केही न केही साथ र समर्थनहरू तपाईँले जुटाउन सक्नुहुन्छ। मातृपक्षको साथ र सहयोगहरू तपाईँलाई रहनेछन् र आजको दिनमा तपाईहरूले धन कमाउन सक्नुहुन्छ र आफूलाई फाइदा हुने कार्यमा अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। आजको दिनलाई शुभ र राम्रो बनाउन चाहनुहुन्छ, शुभ रङ भनेको गुलाबी सुन्दरी रङको प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क 6 रहेको छ। शुभ दिशा दक्षिण रहेको छ। इष्टदेवताको रूपमा भगवान श्री गणेशको नाम लिन सक्नुहुन्छ। अशुभ अङ्क 1 रहेको छ। अशुभ दिशा पूर्व रहेका छन्। आजको दिनमा धनु राशिको स्वामी ग्रह भनेको बृहस्पति ग्रह रहनेछन्। त्यसैगरी धनु राशिको सहयोगी राशिको रूपमा आजको दिनमा रहने राशि भनेको मेष राशि रहेको छ। धनु राशि हुने व्यक्तिहरूले आजको दिनमा विशेष गरेर सोचे अनुसारको सफलता लिन चाहनुहुन्छ भने ओम श्री गणेशाय नमः भनेर मन्त्रलाई उच्चारण गर्न सक्नुहुन्छ र त्यसैगरी यहाँहरूको लागि आजको दिन रुद्र भगवानको पनि नाम स्मरण गर्न सक्नुहुन्छ, ओम रुद्राय नमः। यसरी तपाईँले अगाडि बढ्नुभयो भने पक्कै पनि दैनिक जीवन र हरेक कार्यमा सफल सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो सम्भावना देखिएका छन्। अब यो धनु राशि हुने व्यक्तिहरू तपाईहरूको लागि राशिफलले राम्रो बताइरहेको छ। दिनचर्या गतिला बितिरहेका छैनन्। मनमा चिन्ता भय तरास, शरीरमा आलस्यता, कार्यमा बाधा छ। अब के गर्ने होला भन्दा नजिकको ज्योतिषलाई ग्रह दशा हेराउनुहोस् अथवा स्क्रिनमा दिएको वाट्सएप नम्बर रहेको छ र वाट्सएप नम्बरमा तपाईँले सिधा कल, फोन, म्यासेजहरू गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रह दशा चिन्ह कुण्डली हेराएर अगाडि बढेर सफलता लिन सकिन्छ।
मकर राशि।
मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था रहेको छ। बोलीमा तपाईको सरस्वतीको वास रहेको छ भनेर भन्न सकिन्छ, किनभने पञ्चम स्थानमा चन्द्रमाको गोचर रहन्छ, जहाँ पञ्चम स्थान भनेको ज्ञान, सिप, पढाइ लेखाइ, नयाँ कुराहरू प्राप्त गर्न सक्ने, सन्तान, हरेक कुराहरूको तपाईँको चाहिँ त्यो पञ्चम भावबाट हेर्न सकिन्छ। त्यति मात्र नभएर आजको दिनमा साहित्यिक, बौद्धिक र तपाईँको कुनै पनि मनोरञ्जनात्मक कार्यमा सफलता प्राप्त गर्न सक्ने मकर राशिको लागि राम्रो रहेको छ र प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ, धन कमाउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईँको चिन्तन र विचारका माध्यमबाट सकारात्मक ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। स्वास्थ्य सबल रहनेछ र आफन्तको साथ र सहयोग र हौसलाबाट कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना मकर राशि हुने व्यक्तिहरूको लागि रहेको छ। गृहस्थी जीवनमा छोराछोरी, नाति नतिना आदिको व्यक्तिको साथ र समर्थनले कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। कारोबारमा राम्रो फाइदा लिन सक्नुहुन्छ। काम धन्दा व्यवसायको क्षेत्रमा राम्रो परिस्थिति सिर्जना गरेर अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। किशोर किशोरीहरूको मन र भावनालाई तपाईँले जित्न सक्नुहुन्छ। आजको दिनमा विद्यास्थानमा रहेको चन्द्रमाको प्रभावको कारणले गर्दा शिक्षाको क्षेत्रमा लागि पर्ने व्यक्तिहरूको लागि आफ्नो क्षमता प्रदर्शन गरेर स्याबासी कमाउन सक्नुहुन्छ र बौद्धिक प्रतिस्पर्धामा जित हासिल गर्न सक्नुहुन्छ भन्ने यहाँहरू जति पनि मकर राशि हुने व्यक्तिहरूको लागि रहेको छ। आजको दिनमा तपाईहरूको लागि विशेष गरेर के छ भन्नुहुन्छ भने लेखन कार्य र बौद्धिक क्षेत्रको कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। व्यापार व्यवसायमा राम्रो सम्भावना रहेको छ। धन कमाउन सक्नुहुन्छ। व्यापार व्यवसायमा सुख प्राप्तिको योग रहेको छ। आजको दिनमा तपाईहरूको लागि घरका विभिन्न व्यक्तित्वहरूको साथ र सहयोगहरू लिएर कामहरू बनाउन सक्नुहुन्छ।
कार्यक्षेत्र र प्रशासनिक क्षेत्रमा तपाईहरूको लागि आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आजबाट तपाईलाई फुर्सद निकालेर केही न केही आफूले जानेको विषयवस्तु र ज्ञानहरूमा सिक्ने प्रयास गर्न सक्नुहुन्छ र परदेशको बसाई तपाईको राम्रो रहन सक्ने सम्भावना रहेको छ। विद्यार्थी भिसा विदेश जानेहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्ने सम्भावना रहेको छ। आजको दिनमा भाइ बहिनी छोराछोरी सबैको साथ र सहयोगले कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। गृहिणी दिदीबहिनीहरूको लागि पारिवारिक सुख सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ र वृद्ध वृद्धाहरूको आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ। छोराछोरीको माध्यमबाट सन्तोषजनक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ र दाम्पत्य जीवन सुख रहनेछ र आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्ने सम्भावना रहेको छ। प्रेम जीवनमा आजको दिनमा राम्रो रहेको छ। आफन्तको सहयोग रहनेछ। आय आर्जनका पाटोहरूमा खुसी प्राप्त गर्न सक्नुहुन्छ। कला, साहित्य, सङ्गीत आदि क्षेत्रमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। शिक्षा दीक्षा आदि क्षेत्रमा पठन पाठनमा तपाईँको सिपमूलक कार्यहरूमा राम्रो सफलता रहँदा आज मन खुसी रहनेछ। आजको दिनमा कलाकारिता क्षेत्रमा रहने व्यक्तिहरूको लागि राम्रो रहेको छ। पत्रकारिता क्षेत्रमा रहने व्यक्तिहरूको लागि राम्रो रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा रहनुहुने जति पनि मकर राशि हुनुहुन्छ यहाँहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आत्मबल बढ्नेछ र हौसला प्राप्त गर्न सक्ने सुखद र राम्रो सम्भावना आजको दिनमा मकर राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। त्यसैले हामी के भन्छौँ भन्नुहुन्छ भने जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ आज बल होइन बुद्धिको प्रयोग गर्नुहोस्। आजको दिनमा नयाँ ज्ञानहरू सिक्ने प्रयास गर्नुहोस् र आफूलाई निखार्ने प्रयास गर्नुहोस्, बहुत राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो, दाम्पत्य जीवनको सहज वातावरण आज रहनेछ र यहाँहरूको लागि आजको दिनमा जहाँ र जुन अवस्थामा हुनुहुन्छ कार्यमा सफलता, सकारात्मक ऊर्जा प्राप्त हुने, आँटीको कामहरू बन्ने, मनमा खुसीपन छाउने मकर राशि राम्रो अवस्था रहेको छ। मकर राशिको लागि अझै राम्रो बनाउन चाहनुहुन्छ भने आज शुभ रङ भनेको सेतो रङ, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्ट देवीको रूपमा माता सरस्वतीको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको कालो रङ रहेको छ र अशुभ अङ्क भनेको 3 अङ्क रहेको छ। त्यसैगरी आजको दिनमा अशुभ दिशा भनेको उत्तर दिशा रहेको छ र त्यसैगरी मकर राशिको स्वामी ग्रहको रूपमा लिन सकिन्छ। मकर राशिको स्वामी ग्रह भनेको आजको दिनमा शनि ग्रहलाई लिन सकिन्छ। मकर राशिको सहयोगी राशिको रूपमा वृष राशिलाई लिन सकिन्छ र आजको दिनमा तपाईले सरस्वती माताको नाम लिनुहोला। ओम सरस्वती भे नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने पक्कै पनि सुखद र राम्रो अवस्था रहनेछ र मकर राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। ग्रह दशा अनुसार तपाईको जन्ममितिबाट पनि आफ्नो भाग्य कस्तो छ हेराउन सक्नुहुन्छ। राशिफलले राम्रो भने पनि तपाईको दिनचर्या राम्रो बितेको छैन भने जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। स्क्रिनमा दिएको वाट्सएप नम्बर रहेको छ, त्यसमा सिधा म्यासेज अथवा फोन गरेर ग्रह दशा हेराउन सकिन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो सम्भावना देखिएको छ। किनभने तपाईहरूको लागि आजको दिनमा चतुर्थ भावमा सुख भावमा रहेका चन्द्रमाको प्रभावले गर्दा केही न केही सुख प्राप्त गर्न सकिन्छ। अब ज्योतिषीय हिसाबले, गोचरको हिसाबले चतुर्थ भावमा चन्द्रमालाई राम्रो र नराम्रो दुवै खालको फलको रूपमा लिन सकिन्छ। तर तपाईँ हतार नगरिकन हतारले निर्णय गर्न छोड्नुभयो, सोच विचारले कामहरू गर्न थाल्नुभयो भने कुम्भ राशि आजको दिनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण योजना गोप्य राखेर अगाडि बढ्ने प्रयास गर्नुहोला। मान्यजन आदि व्यक्तिको साथ र सहयोग, उहाँहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्न प्रयास गर्नुहोला। परिवारजनमा आत्मीयता बढ्नेछ। मातृधनको प्रयोगबाट सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा पशुधन जमिनबाट तपाईले फाइदा लिन सक्ने समय रहेको छ। बिग्रिएको सम्बन्ध र विगतका कमी कमजोरीलाई सुधार गरेर अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा तपाईको माता पिता सिनियर व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन्। कृषि चौपाई आदि क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। नयाँ काममा तपाईले हात हाल्न सक्ने समय रहेको छ। स्थायी सम्पत्तिमा तपाईले सफलता लिन सक्ने सम्भावना रहेको छ। चौथो भावमा रहेको चन्द्रमाको उपस्थितिको कारणले गर्दा आजको दिनमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, कार्यमा सफलता लिन सक्ने सम्भावना रहेका छन्। त्यसैले मानसिक अस्थिरताको समय रहेको छ। आजको दिनमा तपाईहरूको लागि काममा ढिला सुस्ती रहनेछ। असाध्यै दौडधुप गर्नुपर्ने समय रहेको छ। सानो लापरवाहीले पनि ठुलो नोक्सानी हुन सक्छ। काम गर्दा बहुत सावधानी रहेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आज घरायसी चाहिने महँगा सामानहरू खरिद गर्न मन लाग्छ। भौतिक स्रोत साधनहरू किन्न मन लाग्ने, भौतिक साधनहरू घरमा जोड्न मन लाग्ने यस्तो खालको सम्भावना कुम्भ राशि हुने व्यक्तिहरूको लागि रहेको छ। आज व्यापार परियोजनाका कारोबारहरूमा नयाँ गति लिने प्रयास तपाईँको रहनेछ र आशाका कुराहरू तपाईँको लागि स्वाभाविक रहनेछन्। आजको लागि कसैको लागि तपाईँले सहयोग गर्नुपर्ने अवस्था रहनेछ। पार्टनरले तपाईँलाई धोका दिन्छन्। आजको दिनमा नोकरी गर्नेहरूको लागि विदेश गरेर आफ्नो नोकरी क्षेत्रमा व्यस्तता बढाउने प्रयास गर्नुहोला र आजको दिनमा केही थकानको अनुभूति तपाईँलाई रहनेछ। घरेसी विषय र प्रेम सम्बन्धले तपाईँलाई तनाव दिनेछ। वैवाहिक जीवनहरूमा मध्यम खालको अवस्था रहेका छन्। वैदेशिक प्रयोजनका कार्यहरूमा कानुन र प्रावधानहरूलाई तपाईँले पालना गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। विदेश जानेहरूको लागि राम्रो सम्भावना रहेको छ र आजको दिनमा तपाईहरूको लागि विशेष गरेर सहकर्मी साथीभाइ सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा भाग्यले साथ दिनेछ र विशेष गरेर विभिन्न किसिमका जमघट आदि कार्यहरूमा अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। प्रेम प्रसङ्गको कुराकानी गर्दा आजको दिनमा परिबन्ध र बाध्यतामा खुम्चिनु पर्ने अवस्था रहेको छ। पार्टनरहरूको इच्छा चाहना अनुसार अगाडि बढ्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूको लागि निर्णय क्षमतामा केही सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। पढाइमा आज समय दिनुपर्ने अवस्था रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा निरन्तर लागेर अगाडि बढ्नुहोला र आजको दिनमा समय बितेको थाहै हुँदैन, समयलाई चिनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा विशेष गरेर तपाईँले दुखी, गरिबी, असहाय आदि व्यक्तिहरूलाई सहयोग गर्नुहोला र त्यो अनुसार अगाडि बढ्दा कुम्भ राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा कृषि क्षेत्रमा हुनुहुन्छ किसान दाजुभाइ दिदीबहिनीहरूको लागि राम्रो रहेको छ र त्यसैगरी आजको दिनमा तपाईँहरूलाई राज्य पक्षबाट केही न केही साथ र समर्थनहरू जुट्नेछ र सरकारी कामहरू केही न केही बनाउन सक्ने सम्भावना रहेका छन्। पार्टनरमा धोका समाइरहेको छ, आफ्नो काम आफै गर्नुहोला, अरूको विश्वास नलिनुहोला। यसरी अगाडि बढ्नुभयो भने कुम्भ राशि सफलता लिन सक्नुहुन्छ। आजको दिनमा कुम्भ राशि हुने व्यक्तिहरूको लागि शुभ रङ भनेको सिमरिक र रातो रङ प्रयोग गर्नुहोला। शुभ अङ्क 4 रहेको छ। शुभ दिशा उत्तर दिशा रहेको छ। इष्ट देवीको रूपमा माता दुर्गाको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको कालो रहेको छ। अशुभ अङ्क 2 रहेका छन् र अशुभ दिशा पश्चिम दिशा रहेका छन्। त्यसैगरी आजको दिनमा कुम्भ राशिको स्वामी ग्रह भनेको शनि ग्रह रहनेछन्। कुम्भ राशिको सहयोगी राशिको रूपमा आज मिथुन राशि रहनेछन्। आजको दिनमा भगवान प्रति आस्था र विश्वास छ भने भद्रकाली देवीको नाम लिन सक्नुहुन्छ। ओम भद्रकालाय नमः यो मन्त्रलाई तपाईँले जपहरू गर्नुभयो भने राम्रो हुनेछ। त्यसैगरी दुर्गा माताको स्मरण गर्न सक्नुहुन्छ। जय दुर्गा माता भनेर दुर्गा माताको नाम तपाईँले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। आजको दिन राशिफलले गजब बताइरहेको छ, तर भने जस्तो छैन। जीवनमा निराश छ, मनमा चिन्ता, आर्थिक हानि नोक्सानी, कामहरू बन्दैनन्। अब यस्तो अवस्थामा कुम्भ राशिले जन्मिने बेलाका ग्रह गोचर हेराएर नजिकको ज्योतिषसँग सल्लाह लिएर अगाडि बढ्दा कार्यमा सफलता, उन्नति र प्रगति, आँटीको कामहरू बन्ने सुखद र राम्रो सम्भावना यहाँहरूको लागि देखिन्छ। हामीले स्क्रिनमा दिएको मोबाइल नम्बर रहेको छ, हो त नम्बरमा सिधा म्यासेज अथवा कल गरेर हेराउन सक्नुहुन्छ।
मीन राशि।
मीन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन यहाँहरूको लागि सुखद र राम्रो खालको अवस्था रहेको छ। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा सहयोगीहरूको अपेक्षा र साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था छ भनेर भन्न सकिन्छ। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन धार्मिक तथा सामाजिक क्षेत्रमा सरिक रहन सक्ने समय रहेको छ र सुख र शान्तिको अनुभूति गर्न सक्नुहुन्छ। गरिरहेको काम र धन्दामा सदा जस्तै आजको दिन राम्रो समय रहेको छ। थोरै लाभ भए पनि ठूलो आवश्यकता परिपूर्ति रहन सक्ने समय रहेको छ। भाइ बहिनीहरूको लागि विभिन्न क्रियाकलाप कार्यहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै महत्त्वपूर्ण काममा कुटुम्ब, नाता गोता, दाजुभाइ, दिदीबहिनी, साथीहरू, सहकर्मी सबैको साथ र सहयोगले कामहरू बन्ने मीन राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो अवस्था रहेको छ। आजको दिनमा बन्धु बान्धव आदि व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन्। समग्रमा भन्ने हो भने पराक्रम भावमा रहेको चन्द्रमाको गोचरको कारणले गर्दा आजको दिनमा आफ्नो पराक्रम प्रदर्शन गरेर प्रतिष्ठा प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था यहाँहरूको लागि देखिन्छ। त्यसैगरी आजको दिनमा पराक्रम भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा खानपिन हरेक कुराहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछ र त्यो अनुसारको तपाईमा आत्मबल वृद्धि रहनेछ। इष्टमित्र साथीहरूको विशेष साथ र सहयोगले कामहरू बन्न सक्ने समय रहेको छन्। व्यक्तित्व विकास र आजको दिनमा।
आफ्नो भाग्य उदयको निर्माणको लागि सही समय रहेको छ, त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। व्यापार व्यवसाय कारोबार गर्नेहरूको लागि आजको दिनमा कार्ययोजना र व्यवस्थापनको पक्षमा अगाडि बढ्ने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। अर्काको जिम्मामा काम छोडेर अन्त भुलिने हुँदा आजको दिनमा काम बिग्रिन सक्छ। अलि विशेष सतर्क र सावधानी रहने प्रयास गर्नुहोला। जागिरीको कुरा गर्दा केही न केही आजको दिनमा समस्या हल गरेर अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले विशेष गरेर सहकर्मी साथीहरूको साथ र सहयोग लिएर समस्या हल गर्न सक्नुहुन्छ। वैदेशिक प्रयोजनका कार्यहरूमा साथीभाइ सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। रमाइलो तरिकाले दिन अगाडि बित्नेछ। आज मिठो खाना पाउनुहुन्छ, मिठो लगाउन पाउनुहुन्छ, त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ र त्यो अनुसार धन कमाउन सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि पारिवारिक वातावरण सुख र शान्ति समृद्धि रहनेछन्। घर परिवार आफन्त छरछिमेक सबैको साथ र सहयोग रहनेछ। मनमा खुसी, कला, मनोरञ्जन, साहित्य आदि क्षेत्रमा रुचि चाहना गृहिणी दिदीबहिनीहरूको लागि रहनेछ। आजको दिनमा साथीभाइसँग भेटघाट गर्दै नयाँ योजनाको कामहरू बनाउन सक्ने समय रहेको छ। कहीँ कतै भ्रमणमा निस्किने समेत तपाईँको योजना छ भने राम्रो सफलता लिन सक्नुहुन्छ। प्रेम जीवन राम्रो रहेको छ। पुराना मित्र साथीहरूसँग तपाईँको भेटघाट रहनेछ। कुनै पनि व्यक्तिगत कार्यहरू सम्पन्न गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। छात्र छात्राहरूको कुराकानी गर्दा आजको दिनमा खेल शारीरिक क्षेत्रहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा शुभचिन्तक साथीभाइ सबैको साथ र सहयोगले कामहरू बन्नेछन् र आजको दिनमा गुलाबी सिन्दुरी रङको प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्कको रूपमा आज 3 अङ्क तपाईँहरूको लागि सुखद र राम्रो अवस्था रहनेछ। 3 रोज्न सक्नुहुन्छ। शुभ दिशा पश्चिम दिशा रहेको छ। इष्ट देवताको रूपमा भगवान गणेशको नाम लिन हुँदा आज राम्रो हुन्छ। गाढा हरियो रङ अशुभ रहेको छ। अशुभ अङ्क 1 रहेको छ र दक्षिण दिशा अशुभ रहेका छन्। आजको दिनमा जति पनि तपाईँको मीन राशि हुनुहुन्छ, मीन राशि हुने व्यक्तिहरूको लागि राशिको स्वामी भनेको बृहस्पति ग्रह रहनेछन्। त्यसैगरी आजको दिनमा सहयोगी राशि भनेको तपाईँको सिंह राशि सहयोगी राशिको रूपमा मीन राशिलाई पर्नेछन्। इष्ट देवताको रूपमा भगवान शिवको नाम लिन सक्नुहुन्छ। ओम नमः शिवाय, ओम शिवाय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुनेछ र दैनिक कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था छ। अब राशिफलले राम्रो बतायो, तर दिनचर्याहरू गतिला बितिरहेका छैनन्। मनमा चिन्ता, भय, त्रास छ, शरीरमा आलस्यता छ, कार्यमा बाधा छ। अब के गर्ने होला भन्दा तपाईँको आफ्नो जन्ममितिबाट नजिकको ज्योतिषसँग ग्रह दशा, चिना कुण्डली हेराएर अगाडि बढ्न सक्नुहुन्छ र आफ्नो भाग्यलाई उदय बनाउन सक्नुहुन्छ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले जति पनि तपाईँको चाहिँ मीन राशि हुनुहुन्छ, कार्यमा सफलता र उन्नति प्रगति गर्नको लागि हामीले वाट्सएप नम्बर तपाईँको माझमा राखिदिएका छौँ। 98 478 44 095, 98 095 60 557मा यहाँले फोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। यो अनुसार यहाँहरू अगाडि बढेर कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र उन्नति र प्रगति गर्न सक्ने सुखद र राम्रो अवस्था रहेको छ। त्यसैले आजको दिनमा मीन राशि हुने व्यक्तिहरूको लागि सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने सुखद र राम्रो दिन रहेको छ। यहाँहरूको लागि दैनिक रूपमा राशिफल सुन्दै अगाडि बढ्ने प्रयास गर्नुहोला।